दैलेख कर्णाली प्रदेश अन्तर्गत पर्ने एक सुन्दर मध्य पहाडी जिल्ला हो। दैलेख नेपालको बाल विवाह हुने जिल्लाको सूचीमा तेस्रो स्थानमा पर्दछ। सन् 2018 को सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेशको सरकारी तथ्याङ्क अनुसार कुल हुने विवाहको 69% विवाह बाल विवाह हुने गरेको सरकारी तथ्याङ्कले देखाएको छ। नेपालको कानूनमा 20 वर्ष उमेर नपुग्दै गरिने बिहेलाई बाल विवाह मानेको छ। दैलेखमा 11वटा स्थानीय तह बनेको छ। 4वटा नगरपालिका र 7वटा गाउँपालिका गरी कुल 11वटा स्थानीय तह रहेको छ, जसमध्ये एक गाउँपालिका हो भैरवी गाउँपालिका। भैरवी गाउँपालिकामा 3917 घरधुरी रहेका छन्, जसमा 20,895 जनसङ्ख्या रहेको छ। 10,264 पुरुष र 10,631 महिलाको जनसङ्ख्या रहेको छ, जसमा बालक 5,937 र बालिका 5,995 गरी कुल 11,932 बालबालिकाको जनसङ्ख्या रहेको छ। जसमध्ये भैरवी गाउँपालिका वडा नम्बर 3 बडालम्जीमा मात्र 850 घरधुरीमा गरी 2258 जना पुरुष र 2387 जना महिला गरी कुल 4545 जना जनसङ्ख्या रहेको छ। आर्थिक, सामाजिक र राजनीतिक रूपमा पिछडेको यस बस्तीमा स्वास्थ्य संस्थाहरूमा 328 जना महिलाहरूको गर्भजाँच गरेको मध्ये 81 जना गर्भवती महिला 20 वर्ष मुनिको रहेका छन्। बाल विवाहकै कारण कम उमेरमा आमा बन्नुपर्ने, गर्भवती भएको बेलामा गर्भ भारी बोक्नुपर्ने बाध्यता, महिनावारी भएको बेला छाउगोठमा बस्नुपर्ने कुरीति, महिनावारी भएकै बेला सरसफाइको लागि आवश्यक पानीको प्रयोग गर्न धारा पँधेराहरूमा बन्देज, महिनावारी भएकै बेला परम्परागत रूपमा फोहोर थाङ्ने कपडाको प्रयोगको कारणले पाठेघर खस्ने समस्या भयावह रहेको छ। भैरवी गाउँपालिकामा भएको शिविरमा 79 जना महिलाहरूले पाठेघर जाँच गराउँदा 14 जनामा प्रथम चरणको पाठेघरको मुखको क्यान्सर, 1 जना महिलामा पहिलो र 11 जनामा दोस्रो चरणको र 15 जना महिलाहरूमा तेस्रो चरणको पाठेघरको समस्याहरू देखा परेको छ। यसै क्रममा भैरवी गाउँपालिकामा महिनावारी भएको समयमा घर बाहिर सुत्नुपर्ने बाध्यता, विद्यालयमा प्याड व्यवस्थापन, असुरक्षित शौचालय, शौचालयमा पानीको व्यवस्था नहुनु, 5% बालबालिकाहरू महिनावारी भएको समयमा विद्यालयमा अनुपस्थिति हुने गरेको पाइएको छ।
बाध्य हुनुहुन्छ तपाईँ आज?
आज 3 दिनमा। यो चाहिँ रहर त होइन, बाध्यतै भन्नुपर्छ।
के को बाध्यता हो? किन?
बसिआएको देउताले सर्न रे, अब खै के हुन्छ रे, अब मम्मीहरू सबै बस्नुहुन्छ अनि त्यही भएर बसेको। होइन, थाहा पाएको थिएन। कति वर्ष, 10-11 वर्ष।
महिनावारी भएपछि भन्नाले पहिलो
पहिला पटक महिनावारी भइसकेपछि बल्ल यस्तो हुँदो रहेछ, यति भन्ने थाहा भयो, यस्तो बस्न पर्दो रहेछ, अब यस्तो गर्नुपर्छ भन्ने कुरा। त्यहाँ त 10-11 दिनसम्म घरदेखि टाढै थियो, अँध्यारो नै थियो, अब यस्तो त उज्यालो थिएन। अब कस्तो नराम्रो लाग्छ, किनभने यस्तो किन गर्नु पर्यो होला, किन बस्छन् होला यस्तै, नबस्या भए पनि हुन्थ्यो होला, नबस्या भए के हुन्थ्यो होला जस्तै लाग्छ। अब।
संसारको अधिकांशै महिलाहरूले यस्तो छाउपडी पत्रमा गोठमा आएर धेरै पीडाहरू पाउनु भएको छ र म पनि पीडामा, धेरै पीडामा छु। भर्खर म छाउपडी पत्रा भएको 2 दिन भयो, अझै पनि मेरो 3 दिन बाँकी छ। म यसलाई अन्त्य गर्न चाहन्छु, किनभने कतिलाई सर्पले टोकेर मरिरहेका छन्, कसैलाई केही भएर टोकिरहेको मरिरहेका छन्, मच्छरले खाएर कस्तो भइरहेको छ बिचराहरूलाई। म पनि त्यो बहुत पीडामा छु, किनभने मैले पनि त्यो पीडा भोगेर आएको छु। म त यस्तो चाहन्छु कि यो छाउपडी पत्रलाई पुरै भेदभाव भन्दा नि अर्को बसमा यो सबभन्दा महिला हिंसा हो कि यस्तो भयो कि सबैभन्दा ठुलो पीडा त मलाई यस्तो, आफूले मन लागेको बेला भित्र गएर खाना खान पाइन्न, पानी छुन पाइन्न, आफ्नो मन लागेको मान्छेसँग हात समाएर हिँड्नु पाइन्न, धामी बन्छन्, कोही पुजारी बन्छन्। त्यस कारणले म यो भेदभावलाई अन्त्य गर्न चाहन्छु।
छाउ प्रथा हाम्रो समाजमा एक कुसंस्कारको रूपमा जगडिएर रहेको सवाल हो। त्यसैले यस सवालमा सामाजिक सेवा केन्द्र सोसेक नेपाल दैलेख र भैरवी गाउँपालिका मार्फत जनचेतनामूलक कार्यक्रमको माध्यमबाट न्यूनीकरण गर्ने प्रयास गरिएको छ।
म चाहिँ 9 क्लाससम्म पढेर 8 क्लासमा पढ्दाखेरि बिहा भयो मेरो। 9 क्लास एक वर्ष आएर म यता पनि पढेँ। पढ्नलाई त अब त्यो 9 क्लासमा पढ्दा पढ्दै न अब बच्चा बच्ची पनि जन्मिने भयो, घरको समस्या पनि त्यस्तै भयो, अनि गोरुहरू भए भैँसीहरू पाल्नुपर्ने अवस्था आयो, सासू ससुरा सबै जिम्मेवारी आफ्नै भोग्नु पर्यो। त्यही भएर मेरो अब पढाइ नै छुट्यो भनौँ न, छोडेँ मैले आफै नै। बच्चा बच्चीलाई पनि अब स्याहार सुसार गर्नु पर्यो, घरतिर हेर्ने पनि कोही भइदिएन। बिहे हुँदा म 16 वर्षको थिएँ।
समग्र महिलाको स्वास्थ्यलाई हेर्दा, पाठेघरको समस्यालाई हेर्दा हामी कहाँ भएको विद्यमान न्युट्रिसनको कमी, विगतदेखि आइरहेका परम्पराहरू, परम्परागत शैलीमा हाम्रो रहनसहन, बसाइसराई र छाउपडी यी विविध कारणहरूले गर्दाखेरि महिलाको यो पाठेघर खस्ने समस्या, युट्राइन प्रोल्याप्स हुने समस्या चाहिँ अगाडि बढिरहेको गइरहेको छ। त्यस्तै पर्सनल हाइजिनको कुरा, महिलाले गर्भवती हुने समयमा अथवा चाहिँ आफू रहँदा आफ्नो पाठेघरको कसरी सरसफाइ गर्नुपर्छ भन्ने सन्दर्भमा पनि जानकारी नहुँदा तमाम पिआइडी तथा पेल्भिक इन्फ्लामेसन डिजिज भनेर भन्छ, तल्लो पेटसँग सम्बन्धित र पाठेघरसँग सम्बन्धित रोगहरूले पीडित र ग्रसित हुनुभएको छ। जस अन्तर्गत यो त्यसैको उपज हो जुन आज भिआइए जाँच 79 जना महिलालाई गर्दा 14 जना पोजिटिभ हुनु भनेपछि यो महामारीकै रूपमा अगाडिपट्टि बढेको छ भन्ने मलाई लाग्छ।
छाउपडी र बालविवाहका कारणले चाहिँ महिलाको शान्ति र सुरक्षामा असर गरेको हुनाले अहिले हामी यो न्यूनीकरणको हिसाबले हामी यसको चाहिँ मर्यादित महिनावारी भनेर एउटा छाउपडी सम्बन्धी हामीले काम गरिरहेछौँ भने बिहेबारी 20 वर्ष पारी भनेर बालविवाह सम्बन्धी हामीले कामहरू गरिरहेछौँ। यसले हामीलाई के लागेको छ भने यो चाहिँ जुन बालविवाह न्यूनीकरण भयो, बालविवाहको अन्त्य भयो र छाउपडीको अन्त्य भयो भने महिलाको शान्ति र सुरक्षामा यसले चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने हामीलाई लागेको छ। 5 दिनदेखि 11 दिनसम्म अहिले चाहिँ महिनावारी भएको बेला, पहिलोपटक महिनावारी भएको बेला चाहिँ गोठमा बस्ने चलन छ भने बालविवाहको अवस्था र हामीले कर्णाली प्रदेशकै दैलेख जिल्ला चाहिँ एउटा पहिलो जिल्ला हो र यसमा 72% चाहिँ बालविवाहको अवस्था चाहिँ छ। यी दुइटै कुराले गर्दा जब बालविवाह हुन्छ त्यसले चाहिँ महिलाको शान्ति र सुरक्षामा असर गरेको छ र दोस्रो विवाह गर्ने कुराहरू भइरहेका छन् भने महिनावारी जुन चाहिँ यो छाउपडी प्रथा छ, यो छाउपडीले चाहिँ सानो बच्चा जन्मेको बच्चालाई पनि लिएर चाहिँ गोठमा बस्नुपर्ने, त्यसले गर्दा उहाँहरूलाई मनमा शान्ति नहुने र सुरक्षा अर्को कुरा चाहिँ के हुने, त्यहाँ बलात्कार हुनेदेखि लिएर विविध अब सर्पले टोक्ने अरू अरू विभिन्न कारण हुँदा उहाँहरूको सुरक्षा नहुने कारणले गर्दा सामाजिक सेवा केन्द्रले यी दुईटा इस्युमा चाहिँ दुईटा सवालमा चाहिँ मर्यादित महिनावारी र बालविवाहमा चाहिँ हामी चाहिँ यो महिलाको शान्ति र सुरक्षामा चाहिँ सहयोग पुग्ने हेतुले हामीले यसमा काम गरिरहेका छौँ।